जीवनको अस्थायीपनको किताब हो यो। अनित्य र क्षणिकता बीच पनि प्रेम, साहस र अमरत्वको खोज हो यो कृति। कोरोना लकडाउनभन्दा 2 महिना अघि छापिन तयार अवस्थामा रहेको यो किताब पढ्दा पाठक छक्क पर्नेछन्। कति सुस्तरी गुनगुनाएर पनि मनै हल्लाउँछ सम्बन्धहरूले। मदन पुरस्कार प्राप्त बेस्ट सेलर खुसी पछि लेखकको यो दोस्रो कृति सृजनात्मक गैर आख्यान शैलीमा बुनिएको एक बेजोड रचना हो। नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म अनुज्ञा। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज चाहिँ मसँग विजय कुमारले लेख्नुभएको सम्बन्धहरू भन्ने पुस्तक रहेको छ। यो पुस्तक मैले किन रोजेँ त भन्ने विषयमा केही भन्नुपर्दा मैले विजय कुमारले लेख्नुभएको खुसी भन्ने पुस्तक पढेको थिएँ। त्यो चाहिँ मदन पुरस्कार प्राप्त गर्न सफल कृति पनि हो र त्यो पुस्तक पढिसकेपछि चाहिँ मलाई यो उहाँले लेख्नुभएको नयाँ पुस्तक आएको रहेछ बजारमा भन्ने थाहा भयो अनि मलाई यो पनि पढ्न मन लागेर चाहिँ मैले यो पुस्तक किनेँ अनि पढेँ। अब पुस्तकको विषयमा भन्नुपर्दा चाहिँ गैर आख्यान शैलीमा लेखिएको भनिएको छ। एउटा शीर्षक अनि शीर्षक मुनि त्यो शीर्षकसँग सम्बन्धित कथा या रचना लेख जस्तो केही छ। यसलाई चाहिँ कथा सङ्ग्रह चाहिँ यो होइन, कथा सङ्ग्रह भन्नुभन्दा पनि म चाहिँ स्वतन्त्र लेखहरूको एउटा सङ्ग्रह भन्न रुचाउँछु। जस्तै अब कथा सङ्ग्रहमा त हामी बिचबाट कुनै एउटा कथा पढ्यो भने पनि एकदम फरक पात्रहरू अनि घटना नै फरक हुन्छ, त्यो बुझिन्छ। तर यसमा चाहिँ सुरुको कथामा आएको पात्र र बिचको कथामा आएको पात्र अनि अन्त्य कथामा आएको पात्रहरू चाहिँ एउटै पात्रहरू आउने क्रम भएको हुनाले यो चाहिँ कथा सङ्ग्रह त होइन। र अब यो पुस्तकभित्र के छ त भनेर हामी चर्चा गरौँ। पुस्तकको सुरुदेखि नै जाउँ। सुरुमा चाहिँ एउटा वाक्य लेख्नु भएको छ लेखकले, उसलाई जसले मलाई अक्षर सिकायो तर मैले लेखेको पढ्नै नपाई छोडेर गयो भनेर लेख्नु भएको छ सुरुमा चाहिँ। अनि यसमा चाहिँ विषय सूची छ, विषय सूचीमा शीर्षकहरू छन्। यसरी विषय सूची छ, धेरै शीर्षकहरूको कथाहरू छन्, कुनै छोटो कुनै लामो त्यस प्रकारको छन्। अनि सुरुमा चाहिँ एउटा सुम्निमा भन्ने शीर्षक छ। अनि त्यहाँ भएको घटना या कथा चाहिँ कस्तो छ भने लेखकको सुम्निमा भन्ने पात्रसँगको भेट, सुम्निमाको हुनुसँग लेखकको कसरी भेट भयो लगायतका कुराहरू लेखकले गर्नुभएको छ। अनि सुम्निमासँगको भेटमा लेखकको खुट्टा भाँचिएको प्रसङ्ग पनि छ, त्यो पढ्दा पनि अलि रोचक लाग्छ। अनि यसरी यो सुम्निमा भन्ने छ। त्यस्तै अब अर्को नतालिया भन्ने छ। अब नतालिया को हुन्, उनीसँग कसरी भेट भयो, उनीसँगको सम्बन्ध लेखकको कस्तो थियो र यस्तै यस्तै कुराहरू चाहिँ नतालिया भन्ने शीर्षकमा हामी पढ्न पाउँछौँ। र अब चाइनामा लेखकको सुटकेस छुटेको र त्यस कारणले उहाँलाई तनाव भइरहेको बिचमा चाहिँ उहाँको भेट नतालियासँग भएको हुन्छ। अनि यो यस्ता यस्ता प्रसङ्गहरूले पनि एकदम रमाइलो लाग्छ पढ्दै जाने क्रममा। यो चाहिँ लेखकको आफ्नै अनुभव र आफ्नै सम्बन्धहरू रहेछन् भन्ने कुरा चाहिँ कथा पढ्दै जाने क्रममा थाहा हुँदै जान्छ, धेरै कुराहरू चाहिँ थाहा हुँदै जान्छ। र त्यस्तै फार्पिङ भन्ने एउटा शीर्षक छ, त्यसमा चाहिँ लेखकले आफ्नो जागिरबाट राजीनामा दिनुभएको अनि राजीनामा दिइसकेपछि चाहिँ उहाँको दिनचर्या या जीवनशैली कस्तो भयो त, उहाँलाई सहज भयो कि असहज भयो कि, उहाँले कसरी आफ्नो दिन बिताउनु भयो, राजीनामा पछिको जीवन उहाँको लागि कस्तो थियो भन्ने कुराहरू छ। अनि त्यस्तै योगिनी भन्ने शीर्षकमा चाहिँ एउटा नयाँ पात्र योगिनी भन्ने पात्र हुनुहुन्छ, उहाँसँगको सम्बन्ध सुम्निमा नतालियासँगको जस्तै कस्तो भयो र त्यो सम्बन्धले उहाँलाई के पाठ दियो, के सिकाएर गयो लगायतका कुराहरू छन्। त्यस्तै अब मलाई मन परेको एउटा मरुभूमिको सपना देख्नेहरू भन्ने पनि मलाई एकदम मेरो स्मरणमा छ। त्यसमा चाहिँ त्यसको चाहिँ मलाई एउटा कविता एकदम मन परेको थियो, त्यो चाहिँ म यहाँहरूलाई पढेरै सुनाउन चाहन्छु। त्यो कवितामा चाहिँ के छ भने एउटा उर्दू भाषामा लेखिएको यी भाव सरह चाहिँ मेरो अवस्था भयो भनेर चाहिँ यो कविता चाहिँ लेखकले राख्नुभएको छ। यो शीर्षक मुनि नै यो पढ्दै जाने क्रममा चाहिँ यहीसँग सम्बन्धित कुराहरू छ, एकदम सम्बन्धित कुरा लाग्छ। मैले यहाँहरूलाई चाहिँ यो सानो कविता छ त्यो पढेर सुनाउँछु। पछाडि साथी थियो, अगाडि थियो लक्ष्य, रोकिएको भए शिखर छुट्ने, हिँडेको भए साथी छुट्ने। शिखरको चाहना पनि साथीको माया पनि, रोकिएको भए म अतृप्त मर्थे, हिँडेको भए वियोगले मर्थे।
तिर्खा थियो भयानक तर पानीमा विष थियो, पिएको भए विषले मर्थे, नपिएको भए तिर्खाले। तिमी नै भन म के गर्थे। र यो यस्तो खाल यो कविता चाहिँ मलाई एकदम मन पर्यो। बीचबीचमा कविताहरू पनि छन् अनि यो मरुभूमिको सपना देख्नेहरू भन्ने शीर्षकमा चाहिँ यो छ। अब यो कसरी यो शीर्षकसँग मिल्दोजुल्दो भयो, अब यहाँ के छ त भन्ने कुरा जान्न चाहिँ हजुरहरूले यो पुस्तक नै पढ्नुपर्ने हुन्छ। यो कथा चाहिँ मलाई एकदम मन परेको पनि हो म आफैलाई। त्यसपछि स्त्री र पुरुष भन्ने एउटा छ, यो सकिएपछि त्यसमा चाहिँ अगाडिका पात्रहरू फेरि दोहोरिएर आएको छ। अघि मैले भने जस्तै यो सुरुदेखि नै पढ्यो भने चाहिँ बुझ्न अलिक सहज हुन्छ, किनभने कति पात्रहरू दोहोरिएर आउने क्रम हुन्छ नि त, त्यही भएर यो चाहिँ सुरुदेखि नै पढ्दा राम्रो हुन्छ। अनि त्यसपछि अर्को एउटा मलाई मन परेको नकाब भन्ने कथा पनि हो। त्यसमा पनि सानो एउटा कविता जस्तो केही टुक्राबाट सुरु गरिएको छ। अनि नकाबमा चाहिँ के कुरा गरिएको छ भने चाहिँ हामी सबै मानिसहरूले चाहिँ एउटा नकाब लागेको हुन्छौँ, त्यो चाहिँ एउटा हामीले देखिनलाई चाहिँ एउटा नकाब हामी पहिरिरहेको हुन्छौँ र त्यो नकाब अहिले पनि छ कि सबै मानिसकोमा हुन्छ कि त्यो नकाब कति बेला बाहिर आउँछ, कति बेला हामी नकाब विहीन हुन्छौँ भन्ने कुराहरू पनि यसमा लेखकले गर्नुभएछ। कसैसँगको संवादको रूपमा पनि छ, कतिपय ठाउँमा लेखकले आफै मनमा लागेको कुरालाई पनि लेख्नुभएको छ, मनमा जे उहाँले सोच्नुहुन्छ त्यही कुरा उहाँले स्पष्टसँग लेख्नुभएको छ। अनि त्यसपछि एकान्तमा हामी नाङ्गै हुन्छौँ भन्ने पनि छ, यो पनि नकाबसँगै अलिअलि मिल्दोजुल्दो। अब हाम्रो आफ्नो बारेमा आफू को हौँ त, के हो त, मानिसहरूको अब विशेषताहरू कस्ता हुन्छन् त भन्ने कुराहरू नै त्यसमा पनि समावेश गरिएको छ। र त्यसपछि चाहिँ स्ट्याटसहरूको घोप्टे संसार भन्ने एउटा छ, त्यो चाहिँ एकदम अहिलेको परिस्थितिसँग एकदम मेल खान जान्छ, एकदम मिल्दोजुल्दो लागेको थियो। त्यसमा चाहिँ यो स्ट्याटस भनेपछि त सामाजिक सञ्जाल अनि फेसबुक ट्विटरको कुराहरू आइहाल्यो। यो चाहिँ मान्छेहरू चाहिँ घोप्टेको घोप्टे हुन्छ, त्यो स्ट्याटस लेख्न, कमेन्ट गर्न, लाइक गर्नमै व्यस्त भएर चाहिँ नजिकको सम्बन्धहरू र नजिकमा रहेको खुसीहरू चाहिँ चिन्न सकेको छैन मान्छेले भन्ने कुरा चाहिँ लेखकले गर्नुभएको छ। अनि अब पहिला पहिला हामी रामायणका महाभारतका कथाहरू सुन्दा सुन्दै निदाउँथ्यौँ भने अहिले कमेन्ट गर्दा गर्दै लाइक गर्दा गर्दै निदाउँछौँ भन्ने कुरा लेखकले गर्नुभएको छ। अनि हामी त एकदम अभागी रहेछौँ, हामीले चाहिँ यो सामाजिक सञ्जालले चाहिँ हामीमाथि चाहिँ एक प्रकारको हैकम जमाए जस्तो भइसक्यो, हामी त त्यसको बानी परिसक्यौँ, पहिलाका खुसीहरू अहिले छैनन्, अहिले त संसारै सबै व्यस्त छ स्ट्याटस लेख्नमा, लाइक कमेन्ट गर्नमै व्यस्त छ भन्ने कुरा लेखकले गर्नुभएको छ। यो चाहिँ एकदम अहिलेको अवस्थामा चाहिँ सान्दर्भिक पनि हुन जान्छ हामीसँग। अनि यसमा पनि एउटा कविता पनि छ, मनैभरि फेसबुक देख्छु मनैभरि फेसबुक देख्छु भन्ने एउटा कविता छ, त्यो पनि राम्रो छ। त्यो यहाँहरू आफैले पढ्नुभयो भने अझ हजुरहरूलाई चाहिँ सान्दर्भिक लाग्न सक्छ, आफूसँग पनि मेल खान गयो, म पनि यस्तै पो गर्छु जस्तो पनि हुन्छ। मलाई चाहिँ त्यस्तो अनुभव भएको थियो यसमा। अनि त्यसपछि चाहिँ लेखकले चाहिँ यो सञ्जालको लतबाट आफू बाहिर निस्किएको कुरा गर्नुभएको छ। अनि उहाँ कसरी यो सामाजिक सञ्जालबाट टाढा रहने निर्णय गर्नुभयो त? अब लेखक भएर सामाजिक सञ्जालमा नहुने निर्णय गर्नु भनेको एकदम ठुलो निर्णय हो। उहाँलाई केले प्रेरित गर्यो र किन चाहिँ उहाँले सामाजिक सञ्जालको लतबाट चाहिँ छुटकारा पाउनुभयो, कसरी पाउनुभयो भन्ने कुराहरू चाहिँ त्यहाँ पढ्न पाइन्छ। अनि त्यसपछि लेखकले आफ्नो सन्तानहरू भन्ने एउटा शीर्षक छ, त्यसमा आफ्नो छोराछोरीको कुराहरू र छोराछोरीबाट पनि उहाँले धेरै कुरा सिक्नुभएको रहेछ र आफूले छोराछोरीबाट सिकेका कुराहरूलाई चाहिँ लेखकले यहाँ कहीँ कतै नहिचकिचाइकन प्रस्तुत गर्नुभएको छ। यसमा चाहिँ चिठी पनि छ, छोराछोरीले लेखकलाई लेख्नुभएको त्यो चिठी पनि यहाँ छ, त्यो पढ्दा पनि एकदम रमाइलो लाग्छ, धेरै कुरा सिकिन्छ पनि। अनि त्यसपछि फेरि अगाडिका पात्रहरू दोहोरिने क्रम पनि हुन्छ बिचबिचमा यी सब कुराहरू हुँदाहुँदै। अनि एउटा मृत्यु भन्ने पनि मलाई स्मरणमा रहेको छ, त्यो चाहिँ अलिक गहन खालको विषयवस्तु छ त्यो शीर्षकभित्र चाहिँ। अनि मृत्यु के हो त, अब जीवन छ त्यसैले मृत्यु छ, अन्त्य छ त्यसैले सुरुवात छ भन्ने खालको कुराहरू चाहिँ लेखकले त्यसभित्र गर्नुभएको छ। अनि जस्तै अब भगवान्ले यो संसार बनाउनु भएको भने भगवान् चाहिँ यो संसारभन्दा बनिनुभन्दा अगाडि चाहिँ कहाँ बस्नुहुन्थ्यो त भन्ने खालका प्रश्नहरू, यस्ता खालका प्रश्नहरू पनि यसमा चाहिँ लेखकले गर्नुभएको छ। अनि फेरि यो प्रश्नको उत्तरहरू चाहिँ लेखकले आफैले नै दिनुभएको छ। अनि यो पढेपछि चाहिँ लेखकको मनमा लागेका कुराहरू, प्रश्नहरू अनि त्यसको उत्तरहरू यी सब हेर्दा हामीलाई आफूलाई पनि धेरै ज्ञान हुन्छ, धेरै कुरा सिकेको जस्तो आभास हुन्छ। र अन्तिममा फेरि यो सुम्निमाबाट सुरु भएको थियो यो पुस्तक भने अन्त्यमा पनि सुम्निमाकै प्रसङ्गबाट आएर अन्त्य हुन्छ। अनि यसरी यो पात्रहरू दोहोरिने क्रम भएकोले चाहिँ यो कता कता एउटा अगाडिको र पछाडिको, सुरुको पाठ र अन्तिमको पाठ पनि काहीँ न काहीँ सम्बन्धित छ कि जस्तो लाग्छ। र यसरी यो पुस्तकमा यिनै विषयवस्तुहरूको बारेमा लेखिएको छ। र समग्रमा मैले भन्नुपर्दा चाहिँ यो पुस्तकले चाहिँ जीवनका विभिन्न पाटाहरूको बारेमा बताउने काम गर्छ र शीर्षक सम्बन्धहरू भएको हुनाले यसमा चाहिँ लेखकले आफ्नो जीवन जिउने क्रममा आफ्नो जीवनको विभिन्न उतार चढावहरूको बीच विभिन्न समयमा चाहिँ कस्तो कस्तो मानिसहरूसँग भेट्नुभयो र उहाँले भेटेका मानिसहरूसँग चाहिँ उहाँको सम्बन्ध कस्तो रह्यो र ती सम्बन्धहरूले चाहिँ उहाँलाई कस्तो पाठ सिकायो, उहाँले के सिक्नुभयो भन्ने कुराहरू आफ्नो अनुभव मार्फत हामीलाई पस्कनु भएको रहेछ। अनि यो पढेपछि चाहिँ हामीले पनि केही न केही परिवर्तन ल्याउन सकिने रहेछ भन्ने कुरा चाहिँ हामीलाई अनुभूत हुन्छ। र यदि तपाईँलाई अब विजय कुमारले लेख्नुभएको अघिल्लो पुस्तक खुसी मन परेको छ भने त यो हजुरहरूलाई एकदम मनपर्छ नै। अनि त्यसबाहेक यदि हजुरलाई अब जीवनको बारेमा अलि गहिराईमा बुझ्ने इच्छा छ, अब हामीले जीवन जिउने क्रममा आएका सम्बन्धहरू र त्यसले हामीलाई दिन सक्ने ज्ञान, त्यसले हाम्रो जीवनमा पार्न सक्ने प्रभावको बारेमा पनि यहाँहरूलाई पढ्ने इच्छा छ भने चाहिँ यो पुस्तक हजुरको सूचीमा पर्न सक्छ। भाषा शैली पनि एकदम सहज भएको हुनाले अनि यसमा चाहिँ एकदम फरक फरक विषयवस्तु पनि धेरै कुरा समेटिएको हुनाले अब अहिलेको सामाजिक सञ्जालदेखि लिएर पहिलाको योग अनि बुद्ध धर्मका कुराहरू, जीवन मृत्युका कुराहरू, सबै कुराहरू यसमा समेटिएको हुनाले पनि यो किताब चाहिँ मलाई एकदमै मन परेको किताब हो र यहाँहरूलाई पनि मनपर्छ भन्ने म आश गर्छु। र यति भन्दै आजलाई म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। छिट्टै नै फेरि अर्को पुस्तक लिएर म आउने नै छु। धन्यवाद।